स्वागत छ कार्यक्रम नीति नेतृत्व र नागरिक आवाज समेटिएको कार्यक्रम साझा समयमा। म संगीता कटुवाल। आजको कार्यक्रम साझा समयमा हामी तनहुँको समसामयिक राजनीति, जनताको अपेक्षा, विकास, चुनौती र रासोपाको आगामी रणनीतिबारे कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि यतिखेर उपस्थित हुनुहुन्छ, उहाँ हुनुहुन्छ रासोपा नेता हुनुहुन्छ कृष्ण प्रसाद पन्त हुनुहुन्छ, उहाँ बासु पनि भनेर चिन्नुहुन्छ। हामी उहाँसँग कुराकानीतर्फ नै केन्द्रित हुन्छौँ। स्वागत छ यहाँलाई कार्यक्रम साझा समयमा।
धन्यवाद।
हजुर, अब अहिले नयाँ सरकार आइसकेको छ, अर्थात् भनौँ रासोपा सरकार छ। रासोपा सरकार आइसके पछाडि जनताले अनुभूति हुने गरी विशेष गरी बन्दीपुरमा के कस्ता कार्यहरू गरिसकेको छ, के कस्ता कार्यहरू गरेको छ?
विशेष त भर्खरै निर्वाचन भएर राष्ट्रिय स्वतन्त्र पार्टी नेपालकै सबैभन्दा ठुलो दल बनेर झन्डै 2/3 मतका साथ अगाडि आएको छ। त्यसले चाहिँ मनोभाव रूपमा जनताको उत्साहको भावमा र अपेक्षाको भागमा उनीहरू चाहिँ एकदम आत्मसन्तुष्टि छन् र सरकारलाई यो मत दिइसकेपछि उनीहरूले भोलिको दिनमा चाहिँ हाम्रो अपेक्षा पुरा गर्छ। बहुमतसहितको नजिकको सरकार पुऱ्याइसकेपछि यसले चाहिँ जनताको मनोभाव बुझेर काम गर्छ भन्ने खालको छ। अब भर्खरै नयाँ सरकार बनेको र चाहिँ यसले काम गरिरहेको र बजेट आउने सिलसिलामा रहेको हुनाले ठ्याक्कै त्यसको परिवर्तन त बजेटबाटै जनताले अनुभूति गर्ने हो। तैपनि सरकारले लिइरहेको 100 दिनको 100 योजनाहरू कार्यक्रमहरू छन्। अब हामीले सुनिएको छ कि बजेट पनि 100 अङ्कमै टुङ्गाउने खालको एउटा रणनीतिक छोटो मिठो दिने भन्ने खालको पनि आइरहेको भन्ने सुनिएको छ। त्यसो भएको हुनाले छोटो मिठो जनताको पक्षबाट काम हुन्छ भन्नेमा जनताहरूलाई आत्मविश्वास छ भन्ने मलाई लाग्छ।
अब तनहुँमा रासोपाले दुईवटै क्षेत्र जित्यो। यहाँले भने जस्तै 100 दिनमा 100वटा काम टुङ्ग्याउने हिसाबले चाहिँ जुन रासोपा अगाडि बढिरहेको छ, यो सरकार अगाडि बढिरहेको छ। त्यसै गरी बजेट भन्नुभयो यहाँले, 100 अङ्कमा नै टुङ्ग्याउने गरी जुन बजेट पनि आउने अपेक्षा गरेका छौँ भनेर भन्नुभयो। तनहुँमा रासोपाले दुईवटै क्षेत्र जित्यो। एक नम्बर क्षेत्रमा स्वर्णिम वाग्लेलाई जिताउनको लागि चाहिँ यहाँको भूमिका चाहिँ के कस्तो रह्यो खासमा, यहाँबाट जाउँ न।
विशेष गरी अघिल्लो निर्वाचनमा, उपनिर्वाचनमा जुन क्षेत्रबाट सम्माननीय राष्ट्रपति अहिले हुनुभएको छ रामचन्द्र पौडेलजीलाई त्यहाँबाट त्यहाँका जनताले जिताएका थिए भने जब उहाँ राष्ट्रपति भइसकेपछि जुन ठाउँ खाली भयो त्यसको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले अहिलेको अर्थ विशेषज्ञ अर्थशास्त्रमा चाहिँ एउटा विज्ञता हासिल गर्नुभएको संसारबाट परिचित डाक्टर स्वर्णिम वाग्ले आउने भनिसकेपछि अन्य दलका सबै दलका मान्छेहरूले पनि त्यसलाई चाहिँ सो रूपमा सो स्फूर्त रूपमा चाहिँ उहाँले स्वीकार गर्नुभयो र अघिल्लो निर्वाचनमा अत्याधिक मतले विजय गराउनुभयो।
हजुर।
र जब संसदमा गइसकेपछि उहाँको प्रस्तुति, उहाँले लिइरहनुभएको लिडरसिप र पार्टीमा त विभिन्न प्रकारको समस्या हुँदाखेरि पनि दोस्रोचोटि यो मान्छेलाई चाहिँ कुनै पनि हालतमा जिताउनुपर्छ, नेपालको यो अहिलेको अवस्थामा अर्थशास्त्र नै केन्द्रमा रहेर काम गर्नुपर्ने, बजेटमै समस्या रहेको हुनाले नेताहरूले त आफू केन्द्रित बजेट विस्तार गर्ने, आफू आफ्नो नेताहरूलाई आफ्नो नेताका एरियामा चाहिँ प्रस्तुति गर्ने जुन परिपाटी थियो यसले चाहिँ नेपाल विकास गर्न चाहिँ महत्त्वपूर्ण भूमिका खेल्न सक्छ भन्ने चाहिँ जनताको मनोभावना थियो। त्यही अनुरूप नै डाक्टर स्वर्णिम वाग्लेलाई दोस्रो चरण रूपमा चाहिँ सहज रूपमा चाहिँ उहाँहरूले जिताउनु भयो भन्ने लाग्छ र अघिल्लो चुनावको भन्दा पनि झन्डै 4000 मतले जिताउनु भयो। त्यसको लागि चाहिँ हाम्रो भूमिका भनेको जनताहरूलाई स्वर्णिम वाग्ले जतिको बौद्धिक व्यक्तित्वलाई जिताउनुपर्छ भनेर चाहिँ एक कोणबाट हामीले चाहिँ उहाँहरूलाई बुझाएका थियौँ भने दोस्रो रूपमा चाहिँ अब भोलिको अर्थमन्त्री भन्ने चाहिँ पार्टीका श्रद्धेय नेता सभापतिले पनि सार्वजनिक रूपमा बोल्नु भएको थियो, त्यसले पनि हामीलाई चुनावको लागि अर्थमन्त्री हुँदै हुनुहुन्छ त्यसको लागि मत दिनुहोस् भनेर भन्न पनि सजिलो भयो। र जनताहरूले विगत यो प्रजातन्त्र आइसकेपछि विगत जुन 30-35 वर्षसम्ममा जुन उहाँहरूले काम गर्नुभयो त्यो कामको स्पिड चाहिँ वास्तवमा नेता स्थानीय जो भोटरहरू थिए, मतदाताहरू थिए, उहाँहरू चाहिँ आफ्नो नेताप्रति आफ्नो पार्टीप्रति विश्वस्त थिएनन्।
थिएनन्,
उनीहरूले त्यो स्पिडमा काम गरिरहेको उनीहरूलाई एकदमै अगाडि जसरी ऐना जस्तै छर्लङ्ग थियो।
छर्लङ्ग हुने। हजुर।
त्यसो भएको हुनाले त्यो जनताहरूलाई चाहिँ हामीले भन्नुपर्ने त्यस्तो बुझाइराख्नुपर्ने स्थिति चाहिँ त्यति देखेको थिएन। नयाँप्रति एकदमै तीव्र आकर्षण थियो।
हजुर, अब तनहुँको राजनीतिमा चाहिँ रासोपाले पुराना दलभन्दा चाहिँ के फरक काम गरिरहेको छ त अहिलेको यो अवधिसम्ममा हेर्दै गर्दाखेरि चाहिँ पक्कै पनि जनताले मूल्याङ्कन गरिरहेका छन् होला, यहाँहरूले पनि मूल्याङ्कन गरिराख्नु भएको छ होला।
यसो छ, अब हामीहरूले पुराना दलको भन्दा फरक चाहिँ जस्तो उनीहरूले सबै क्षेत्रमा सङ्गठन विस्तार गर्थे र त्यसलाई भोट ब्याङ्कको रूपमा विकास गर्थे। तर हामीहरूले किसानहरूको सङ्गठन बनाएका छैनौँ, किसानहरूको मुद्दा उठाएका छौँ, होइन। उनीहरूले शिक्षकहरूमा सङ्गठन बनाउँथे, हामीले शिक्षकहरूको सङ्गठन बनाएका छैनौँ, शिक्षकहरूको मुद्दा उठाएका छौँ, होइन। उनीहरूले जति पनि त्यहाँ कर्मचारीहरूको सङ्गठन बनाउँथे, हामीले कर्मचारीको सङ्गठन बनाएका छौँ, कर्मचारीको समस्याको चाहिँ पहिचान गरेका छौँ र मुद्दाहरू उठाइरहेका छौँ, जसले समग्रतामा केन्द्रमा पनि पार्टीले त्यो स्पिडमा काम गरिरहेको छ भने स्थानीय रूपमा पनि हामीले शिक्षकहरूलाई जे समस्या परेका छन् ती विषयहरूलाई नोट गर्ने, इमेलबाट हुन्छ, पार्टीको पङ्क्तिलाई जानकारी दिने, यो समस्या छ है, यहाँ कर्मचारीमा यो समस्या देखिया छ भनेर चाहिँ पार्टी पङ्क्तिहरूलाई जानकारी दिने र अहिले भइरहेको विभिन्न तहगत सरकारहरूसँग समस्याहरूको पहिचान गर्ने र उहाँहरूलाई यो विषयमा जानकारी दिने खालका कामहरू गरिरहेछौँ। र उहाँहरूले उठाएका मुद्दाहरू विभिन्न पार्टीका मान्छेहरू जोडिनुहुन्छ हामीसँग, विभिन्न पेसागत सङ्गठनका अथवा शिक्षकहरूले पनि हामीलाई सुझावहरू दिइरहनुहुन्छ। यो विषयमा चाहिँ यसरी जानुभयो भने चाहिँ राम्रो हुन्छ भन्ने हिसाबले हामीले चाहिँ अघिल्लो पङ्क्तिहरूलाई पठाउने काम चाहिँ गरिरहेछौँ।
तनहुँमा पनि जनताले एकदमै अनुभूति हुने गरी कामहरू भइरहेका छन्।
सङ्गठन रूपमा पनि भइरहेछ, अहिले त्यो स्पिडमा बढिरहेछ भन्ने लाग्छ।
हजुर।
र अहिले राष्ट्रिय स्वतन्त्र पार्टी त आफै पनि सङ्गठन विस्तारको चरणमा छ। आजै पनि 1500 भन्दा बढी वडाहरूमा राष्ट्रिय स्वतन्त्र पार्टीले वडा समिति गठन गर्दैछ। बन्दीपुरमा त हामीले 6वटै वडामा पहिले कम्प्लिट गरिसकेका छौँ र छिट्टै त्यो बन्दीपुरको अधिवेशन पनि हुँदैछ।
हजुर।
हामीले सबै साथीहरूलाई जोड्ने, अब पेसागत रूपमा हुनुहुन्छ, सरकारी निकायमा हुन्छ नि त उहाँहरूले पाउनुहुन्न, तैपनि स्वतन्त्र रूपमा हुनुहुन्छ भने चाहिँ उहाँहरूले चाहिँ सङ्गठनमा बसेर तपाईँसँग दक्षता विज्ञता हासिल छ भने हाम्रो पार्टीमा सबै ढोकाहरू खुल्ला छन्।
पाउनुहुन्न।
देश सबै मिलेर बनाउने हो, ठाउँ सबै मिलेर बनाउने हो। यो पार्टी चाहिँ एउटा व्यक्ति विशेषको जसले भोटर हिजो भोट हाले उनीहरूको मात्र नभएर समग्र नेपालीहरूको पार्टी बन्नुपर्छ। र हाम्रो यो जिम्मेवारी चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले केन्द्रमा आएको छ, जसरी अभिमत प्राप्त भएको छ हामीलाई यो 5 वर्षको लागि, त्यसरी नै राष्ट्रिय स्वतन्त्र पार्टीलाई शक्तिशाली बनाएर यो जनताको मतलाई सम्मान गर्ने हिसाबले पार्टी अगाडि बढ्नको लागि चाहिँ हामीले काम गर्नुपर्छ र ती विज्ञता हासिल भएकाहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा सधैँ ढोका खुल्ला रहनेछ।
खुल्ला रहनेछ। जस्तै यहाँले भने जस्तै जनताको मतलाई चाहिँ एउटा सम्मान गर्ने तरिकाले रासोपा सरकार अगाडि बढ्नुपर्छ, बढिरहेको छ भनेर भन्नुभयो। जनताले चाहिँ वैकल्पिक राजनीति खोजिरहेको बेला रासोपाले त्यो विश्वास जित्यो जुन चुनावमा नतिजाले देखाएको छ, त्यो विश्वासलाई जोगाउन सक्छ कि सक्दैन होला भन्ने खालको एउटा चासो चिन्ताको विषय पनि रहेको छ। के भन्नुहुन्छ तपाईँ यो विषयलाई लिएर?
स्वाभाविक रूपमा जनताले जसरी मत दिनुभयो र सबैभन्दा ठुलो दल बनाइसकेपछि जनताहरू त निकै आकर्षित, हर्षित हुनुहुन्थ्यो, आशावादी हुनुहुन्थ्यो।
हजुर, आशावादी। हजुर।
तैपनि बिचको समयमा संसदमा प्रधानमन्त्रीले बोल्नु भएन भन्ने कुराहरूलाई लिएर जसरी मिडिया ट्रायल गर्ने, विपक्षीहरूलाई त त्यसलाई फैलाउने कोसिस गरिरहेको छ, तर वास्तवमा कुन स्पिडमा काम गरिरहेछ र रिजल्ट के दिइरहेछ भन्नेमा केन्द्रित हुनुपर्छ, होइन? बोल्न त हाम्रा पहिलाका प्रधानमन्त्रीहरू 2-2 घन्टासम्म संसदमा बोलेको रेकर्ड छ, बोलेर त वास्तवमा हुँदैन नि त, रिजल्ट के दिइरहेको छ भन्ने चाहिँ केन्द्रित हुन्छ। त्यसो भएको हुनाले जनताहरूले त्यो तपाईँको प्रश्नमा चाहिँ अलिकति फुटाउनेतिर, होइन, पार्टीलाई चाहिँ नै तोडमोड गर्नेतिर, टुक्राउनेतिर, मनमुटाव ल्याउनेतिर चाहिँ नेताहरूले कुनै कुनै शक्तिहरू लागेको देखिन्छ। तर पनि पार्टीले पनि अलिकति विचार गर्दै जुन परिस्थितिमा अगाडि बढ्न पर्ने र जो चुनावले दिएको मतको सम्मान गर्दै लोकतान्त्रिक पद्धतिबाटै अगाडि बढ्न पर्ने र त्यहीँबाट समाधान खोज्ने तर्फ चाहिँ पार्टी पनि लाग्नुपर्छ भन्ने लाग्छ मलाई।
यहाँले भने जस्तै अब केही समाधान खोज्नुपर्छ हैन, जनताले खोजिरहेको कुरा चाहिँ दिनुपर्छ है भन्ने खालको यहाँको पनि भनाइरह्यो। सँगसँगै यहाँले भने जस्तै अहिले प्रधानमन्त्री बालेन्द्र शाह बोल्नु भएन, मिडियाहरूमा आउनु भएन, उहाँले आफ्नो अभिव्यक्तिहरू राख्नु भएन, जुन कारणले गर्दाखेरि चाहिँ जनताले अलिकति प्रधानमन्त्री बोलिदिए हुन्थ्यो भन्ने खालको अपेक्षा राखिरहेका छन् हैन। त्यो बिचमा चाहिँ यहाँले भने जस्तै उहाँले काम गरेर काम बोल्ने, व्यक्ति नबोल्ने, त्यो रणनीतिमा हो अहिले रासोपा।
विशेष त अब कसैको नेचर पनि हुन्छ, एकदमै धेरै बोल्ने खालको हुन्छ, होइन। कोही मान्छेहरू 2 घन्टा 3 घन्टासम्म कन्टिन्यू बोल्छन् तर त्यसको रिजल्टमा हुँदैन।
हजुर।
तर हाम्रो सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह चाहिँ तपाईँले पछिल्लो समय हेर्नुभयो, मेयर हुँदाखेरि काठमाडौँ महानगरपालिकाको चाहिँ मेयर हुँदाखेरि पनि धेरै इन्टरभ्यू तपाईँहरूले देख्नु भएको छैन, होइन।
हजुर।
उहाँले चाहिँ रिजल्टमा केन्द्रित हुनुभयो नि त। जसरी शिक्षामा नेपालैभरिबाट शिक्षामा एउटा नयाँ दिनुभयो र सँगसँगै काठमाडौँका ऐतिहासिक
संरचनाहरू।
संरचनाहरूको जगेर्ना गर्ने काम गर्नुभयो, रिजल्टबाट त्यसले उदाहरण दिनुभयो नि त।
हजुर।
त्यसो भएको हुनाले त्यो नेचर त उहाँको छँदैछ, उहाँको त्यो नेचर सँगसँगै कामको रिजल्टमा चाहिँ अगाडि बढिरहेकै अनुभूति चाहिँ जनताले गरेका छन् भन्ने लाग्छ।
हजुर, अहिले यहाँ जुन तनहु एक बन्दीपुर गाउँपालिकामा रहेर राजनीति गरिरहँदाखेरि अब आफ्नै गाउँठाउँको समस्याहरू अझ धेरै नजिकबाट तपाईँले निहालिराख्नु भएको छ, केलाइराख्नु भएको छ, त्यसको समाधान पनि यो हुन सक्छ है भन्ने तपाईँले पनि एउटा अनुभूति गर्नुभएको होला। त्यहाँ गर्नुपर्ने कामहरू के के छन् अहिले तत्कालको लागि चाहिँ?
विशेष गरेर स्थानीय रूपमा बन्दीपुरको सेरोफेरो म स्थानीय पनि भएको हुनाले बन्दीपुरको सेरोफेरोमा हेर्ने हो भने त्यहाँ थुप्रै कामहरू गर्नुपर्ने देखिन्छ। अहिले तपाईँ देख्नुभयो भने काठमाडौँबाट पोखरा जाँदै गर्दाखेरि मुङलिन कटिसकेपछि आबुखरिनदेखि पोखरासम्मको यात्रा जसरी एउटा सहज बनेको छ, फोर लेनको बाटो बनेको छ, एकदम ढुक्कका साथ जसरी यात्रा गरिन्छ, तनहुँलाई चिरेर गएको छ हाम्रो बन्दीपुर छँदै, हाम्रो बन्दीपुर एरिया छँदै डुम्रे हुँदै, त्यतिले मात्र पुग्दो रहन्छ।
यात्रा गर्न सकिन्छ। हजुर।
जसरी कनेक्टिभिटीको लागि हाम्रो बन्दीपुरको दक्षिणी भेगहरूमा पनि विकास जनताहरूले खोजिरहेको छ, माइग्रेसन भएको छ, जनताहरूले बिस्तारै चाहिँ सहर केन्द्रित भएको छ, सुविधायुक्त ठाउँहरू खोजिरहेका छन्। त्यो किन खोजिरहेका छन् त होइन? अब जस्तो तपाईँहरू धेरै मान्छेहरू विदेश पलायन भयो भने पनि त्यो मानस पटलमा त्यो आफ्नो गाउँठाउँको सम्झना आइरहेको हुन्छ। सो यसको मतलब के हो भने मेरो ठाउँ पनि बनिदिए हुन्थ्यो, मेरो गाउँ पनि बनिदिए हुन्थ्यो, मेरो पाखा पखेराहरू पनि रसाए हुन्थ्यो होइन, मौलाए हुन्थ्यो, त्यहाँका स्थानीय उत्पादनहरू चाहिँ सहरसँग बेच्न पाए हुन्थ्यो भन्ने खालको त्यो अब जनताहरूको अपेक्षा छ। त्यही केन्द्रितमा बसेर चाहिँ हामी अबको राजनीति गर्नुपर्छ भन्ने छ। जस्तो अहिले कृषि क्षेत्रमा हाम्रा त डाँडा पाखा छन्, त्यसमा चाहिँ आधुनिकीकरणको विकास भइसकेको छैन। आधुनिकीकरणबाट कम जनशक्तिले धेरै उत्पादन गर्न सक्ने खालको फाँटहरूलाई विकास गर्ने, बन्दीपुर एकदम ऐतिहासिक गण्डकी प्रदेशकै पोखरापछि हुन त मुक्तिनाथ रूपमा धार्मिक रूपमा मान्छेहरू जान्छन्, तर धेरै पर्यटन चाहिँ बन्दीपुर आउँछन्, लोकल्ली पनि आउँछन्, नेपालका स्थानीय पर्यटनहरू र भारत लगायत अन्तर्राष्ट्रिय रूपमा अन्य कन्ट्रीहरूबाट पनि बन्दीपुरमा एकदमै राम्रो हेरिटेज ठाउँ भएको हुनाले त्यहाँ आउने अवस्था छ र त्यसलाई पनि अलिकति हामीले प्रमोट गर्ने, अलिकति विस्तार गर्ने खालको योजनाहरू बनाउनु पर्ने हुन्छ।
हजुर।
अन्तर्राष्ट्रिय रूपमा बन्दीपुरको पहिचान प्रचार गर्नुपर्ने खालको हुनुपर्छ, त्यस्तो खालको योजना बनाउनु पर्ने। र बन्दीपुरमा आइसकेका मान्छेहरू र बन्दीपुरमा अहिले झन्डै तपाईँको 11वटा होमस्टेहरू छन्, सबै होमस्टेहरू चल्ने वातावरण बनिसकेको छैन, प्रचार भएको छैन, प्रचार पनि गर्ने, अलिकति डिजिटल्ली त्यसको प्रचार गर्ने र जति पनि होमस्टेहरू छन् त्यहाँ चाहिँ लोकल्ली खानाहरू, हामीले गाउँ पाखामा फलेका खानाहरू त्यहाँ चाहिँ अर्ग्यानिक खानाहरू खुवाउन सकियो भने मान्छेहरूले चाहिँ त्यो ठाउँहरूको विकास हुने र त्यो भइसकेपछि स्थानीय उत्पादनहरूको पनि त्यहाँ प्रचार हुने, स्थानीय किसानहरूले पनि त्यसको मूल्य पाउने, हाम्रै डाँडा पाखामा फलेका चिजहरू सुन्तलाहरू, बन्दीपुरको सुन्तलाहरू निकै प्रख्यात छन्, सुन्तलाहरू लगायतका फलफुलहरूको विकास गर्न सकियो भने समग्रतामा बन्दीपुर चाहिँ अन्य पालिका पाको तर्फमा चाहिँ आत्मनिर्भर हुन्छ र यो स्वावलम्बी हुन्छ भन्ने लाग्छ।
एउटा गण्डकी प्रदेशको प्रदेश अन्तर्गतको यो तनहुँ जिल्लालाई चाहिँ अझ धेरै प्रमोट गर्न सकियो भने धेरै सम्भावनाहरू बोकेको ठाउँ छ भनेर भन्न खोज्नुभयो यहाँले। तपाईँकै गाउँठाउँ नहाला, उपल्लो फाँट, बेलभन्ज्याङ, डुम्रे, बन्दीपुर लगायतका ठाउँमा चाहिँ अब के के को विकासको आवश्यकता रहेको छ, के कस्तो खालको परिवर्तन देख्न पाइन्छ त?
निश्चय पनि अब ठ्याक्कै म स्थानीय भएको हुनाले हाम्रै गाउँठाउँको सेरोफेरोको प्रश्न राख्नुभयो, यसको लागि हजुरलाई धन्यवाद पनि छ। डुम्रे भनेको एउटा एकदमै व्यावसायिक रूपमा चर्चित ठाउँ हो, सानो ठाउँ छ व्यावसायिक रूपमा, जहाँबाट लमजुङसम्म त्यसले जोड्छ होइन, मनाङसँगको जो यात्राको लागि डुम्रे प्रख्यात ठाउँ छ। त्यो चाहिँ व्यावसायिक रूपमा त्यसलाई केन्द्रित रूपमा बनाएर त्यहाँका व्यावसायिकहरूलाई धेरैभन्दा धेरै मान्छेहरू चाहिँ डुम्रेमा बस्ने खालको विकास गर्नको लागि अथवा त्यो क्षेत्रमा चाहिँ व्यापारीहरूलाई कसरी चाहिँ बढी व्यापार फस्टाउन सकिन्छ भनेर चाहिँ डुम्रे केन्द्रित व्यवसायीहरूलाई बनाउने खालको एउटा मास्टर प्लान गर्नुपर्छ, जसले व्यावसायिकहरू शक्तिशाली भयो भने चहल पहल बढी बढ्छ, एउटा त्यो छ भने। जस्तो हाम्रो नाला क्षेत्रमा चाहिँ अहिले बन्दीपुरकै पवित्र माध्यमिक विद्यालय नमुना माध्यमिक विद्यालय प्रस्तावित छ र यो त्यसको लागि बन्दीपुरको पवित्र माध्यमिक विद्यालय एकदमै अगाडि बढिरहेको छ र शैक्षिक केन्द्रको रूपमा हब पनि भएको छ। कुनै टाइम 2-3 वर्ष अगाडि त्यहाँको विद्यार्थी 200-300 विद्यार्थी थियो भने अहिले 1000भन्दा बढी विद्यार्थी एउटै विद्यालयमा पढिरहेका छन् भनेपछि विद्यार्थीहरू जब त्यहाँ पढ्ने वातावरण भइसकेपछि त्यहाँ चाहिँ एउटा शैक्षिक हबको रूपमा विकास हुन्छ र अन्य क्षेत्रका मान्छेहरू पनि त्यहाँ बस्ती विकास हुने भएको हुनाले नाला लगायतका क्षेत्रहरूमा बस्ती विकास हुने सँगसँगै विष्णु माध्यमिक विद्यालय छ, दुईवटा विद्यालय मिलेर त्यहाँ चाहिँ शैक्षिक केन्द्रीय एउटा वातावरण बनाउने र त्यहाँ भएका उपल्लो फाँट क्षेत्रका फाँटहरूलाई चाहिँ कृषिमा आधुनिकीकरणमा विकास गर्ने, उत्पादन बढाउने र त्यो मुकुन्देश्वरी क्षेत्र भन्छ त्यसलाई, र त्यहाँ चाहिँ एकदमै अहिलेको सिजनमा यो न्युरो उत्पादनहरू, सिप्ली घान उत्पादनहरू हुन्छ त्यहाँ नेचुरल्ली, भनेपछि त्यसको काठमाडौँसँग त्यसको निर्यात हुन्छ। त्यो क्षेत्रमा चाहिँ अर्ग्यानिक उत्पादन बढाउने, कृषि खेतीमा पनि अर्ग्यानिक उत्पादन बढाउनेतर्फ चाहिँ त्यहाँका फाँटहरूलाई प्रयोग गर्न सकियो भने हामीले प्रयोग पनि गरिएको छ। आधुनिकीकरणको लागि चक्लाबन्दी प्रोजेक्टहरू लागू गरेर त्यहाँको उत्पादनहरू बढाउने गरिएको छ र त्यहाँ फलफुलको खेती विकास गर्ने र त्यसरी अगाडि बढ्यो भने सँगसँगै अहिले हामीले बेलभन्ज्याङ लगायत तल्लो टारमा चाहिँ नेपालकै ठुलो झन्डा निर्माणको लागि अभियान सञ्चालन गरिरहेका छौँ र त्यहाँ झन्डा पार्कको लागि अहिले काम भइरहेको छ। त्यसरी हामीलाई त्यसलाई अगाडि बढाइरहेको छौँ। एउटा पर्यटनलाई पनि आकर्षित गर्ने, कृषिमा पनि चाहिँ एउटा ठुलो चाहिँ त्यहाँको अर्ग्यानिक कृषि उत्पादन गर्ने र लोकल्ली त्यहाँ भएका उत्पादनहरूलाई ब्रान्डिङ गर्ने, बजारीकरण गर्ने खालको छ भने जुन सिटी छ डुम्रेलाई चाहिँ अलिक व्यावसायिक रूपमा चाहिँ त्यहाँका के व्यवसायीहरूलाई उत्साहित गर्ने खालको चाहिँ योजना अगाडि बढाउन पर्छ भन्ने चाहिँ हाम्रो ठमाइ छ र त्यही स्पिडमा भोलिको दिनमा हामी पालिकामा त हाम्रो स्थिति छैन, काङ्ग्रेस एमालेकै छ, पुराना दलहरू नै छन्, केन्द्रमा हामी भएर प्रदेशमा पनि उनीहरू नै छन्।
बजार हजुर।
त्यसो भएको हुनाले यो स्पिडमा काम गरियो भने राष्ट्रिय स्वतन्त्र पार्टी भोलिको दिनमा स्थानीय सरकारमा पनि सबल रूपमा अगाडि आउँछ भन्ने लाग्छ।
आशा गरौँ जुन दल भए पनि, जुन पार्टीको व्यक्तिहरू त्यहाँ स्थानीय तहमा भए पनि उहाँहरूले पनि आफ्नो ठाउँ आफ्नो गाउँलाई बनाउनको लागि पक्कै पनि लागि पर्नुहुनेछ भनेर आशा गर्न सकिन्छ, उहाँहरूले गर्नुपर्ने पर्छ। अब यहाँले जुन एउटा तनहुँलाई चाहिँ यहाँले भनेअनुसारको जुन ठाउँहरूलाई चाहिँ अलिकति एजुकेसन हबको रूपमा पनि लिन सकिन्छ। केही समय अगाडि स्टुडेन्टहरू 100-200 हुन्थ्यो भने अहिले हजारको हाराहारीमा छन् भनेर भन्नुभयो। तर केही दिनको नतिजा जुन एसईको रिजल्टलाई हेर्नु पर्दाखेरि चाहिँ यसपटक एसईमा बन्दीपुर गाउँपालिकाभित्रका स्कुलले नतिजा कमजोर ल्याए, अर्थात् भनौँ नतिजा कमजोर देखियो। तपाईँ आफै पनि विद्यालय सुधारमा सक्रिय हुनुहुन्थ्यो, तर नतिजा किन यस्तो आयो? कहाँनिर हामी चुक्यौँ होला?
निश्चय पनि अहिलेको नतिजाको सवालमा बन्दीपुर अन्य पालिकाको तुलनामा समग्रतामा कमजोर देखियो, त्यसमा मलाई पनि त्यसमा पीडा छ, यो नभइदिएको हुन्थ्यो जस्तो लाग्छ। दुई तिनवटा कारण छन् यसमा। एउटा चाहिँ सरकारले यो धन्नै एक महिनाकै दिनमा रिजल्ट घोषणा गर्यो। त्यसमा चाहिँ के थियो भने जहाँ सेन्टर हुन्छ त्यहीँ कापी जाँच्ने भन्ने खालको थियो।
हजुर।
त्यसले चाहिँ के हो, यो अलिक वैज्ञानिक होइन कि जस्तो लाग्छ। त्यसले चाहिँ के हुन्छ भने कुन शिक्षकले मेरो बच्चाको कापी जाँच्दैछ भन्ने कुरो अभिभावकलाई थाहा हुन्छ र त्यसको नजिकको विद्यालय पनि थाहा हुन्छ।
थाहा हुन्छ।
त्यसले गर्दाखेरि चाहिँ त्यो सूचना त्यो रिजल्टमा पनि प्रभावित भयो कि भन्ने लाग्छ। के हुन्छ भने स्कुलहरूको कम्पिटिसन हुन्छ, अहिले चाहिँ सरकारी विद्यालयमा कसले धेरै विद्यार्थीहरू भर्ना गर्ने भन्ने खालको पनि हुन्छ।
हजुर।
त्यो पनि अलिकति वैज्ञानिक छैन। सरकारलाई म यहीँबाट आग्रह गर्न चाहन्छु कि अबका दिनहरूमा कापी जाँच्दाखेरि जहाँ सेन्टर हुन्छ त्यहाँ होइन कि जिल्लाभरिको एक दिन जिल्लाभरिको चाहिँ सेन्टर बनाएर जिल्लामा केन्द्रित गरेर कापी जाँचियो भने बरु दुई दिन ढिलो होला, तर चाहिँ निष्पक्ष हुन्छ जस्तो लाग्छ। त्यो गरियो भने चाहिँ बेटर हुन्छ। त्यो पनि एउटा प्रभावित भयो कि भन्ने लाग्यो एउटा मलाई। दोस्रो चाहिँ शिक्षकहरू विशेष गरेर विभिन्न राजनीतिक सङ्गठनमा बस्ने, आफ्नो सङ्गठन विस्तार गर्ने, केन्द्रित हुने, त्यसो भएको हुनाले यसले चाहिँ उहाँहरूको त्यो शिक्षकहरूको चाहिँ पार्टीप्रति उत्तरदायी भएको हुनाले उनीहरूले पनि यो अहिलेको रिजल्ट आइसकेपछि त्यसले पनि त्यो सङ्गठनमा काम गर्नेले गर्दाखेरि पनि शिक्षकहरू विद्यार्थीहरूलाई सही रिजल्ट दिन सकेनन् कि भन्ने लाग्छ।
यहाँले भने जस्तो अब त्यसरी विद्यार्थीको भविष्यमाथि खेलबाड गर्न त मिल्दैन नि, कुनै पनि पार्टीमा आबद्ध छु भन्दैमा यहाँले भनेअनुसार भन्ने हो, हेर्ने हो भनेदेखि त।
सँगसँगै यसो छ, अब वास्तवमा के हुन्छ भने उहाँहरूले त्यो गर्नुभयो भन्ने चाहिँ मैले भन्न खोजेको होइन, तैपनि पार्टीको सङ्गठनमा छ, आज पनि सङ्गठनमा दौडिया छ, भोलि पनि सङ्गठनमा दौडिया छ, कार्यक्रम भनेको छ, त्यसले विद्यार्थीलाई असर गरे हुँदैन। उहाँ त निशर्त विद्यार्थीप्रति उत्तरदायी भएर गुरुप्रति सम्मान व्यक्त गरेर आफूले सम्मान लिने खालको सबै परिपाटीबाट सम्मानित हुने खालको हुनु पऱ्यो नि त। रिजल्टले त देखायो नि त उहाँहरूको। त्यसो भएको हुनाले पार्टीप्रति उत्तरदायी हुनु पर्दैन। त मलाई पेसागत रूपमा समस्या छ भने सरकार छ, सरकारले हेर्छ। केही दिन अगाडि मात्रै हाम्रो शिक्षा मन्त्रीले पनि सार्वजनिक रूपमा भन्नुभएको थियो र मैले पनि धेरैचोटि सार्वजनिक रूपमा भनेको छु विषयलाई, शिक्षकहरूले राजनीति गर्ने होइन। यसै शिक्षकले राजनीति गर्ने हो भने अहिलेको अवस्थामा उहाँहरूले राजनीति गर्ने इच्छा छ भने उहाँहरूले चलाइरहेको मार्करलाई बन्द गरेर फिल्डमा आउने हो। उहाँहरूले त पेसाप्रति चाहिँ उत्तरदायी हुने हो र उहाँहरू उत्तरदायी हुनुहुन्थ्यो भने त रिजल्टमा त देखिन्थ्यो नि त।
उत्तरदायी हुनु पर्यो।
उहाँहरूलाई त हामीले समग्रतामा धेरैचोटि आग्रह गरेका छौँ कि हाम्रो चाहिँ शैक्षिक क्षेत्रमा तपाईँहरूको समस्या छ, यसलाई चाहिँ निराकरण गर्दै जानु भनेको छ। अन्त अर्को कुरो, बन्दीपुर गाउँपालिका कमजोर हुँदाखेरि हामीले 2 वर्ष अगाडि पनि शिक्षा शाखा प्रमुखलाई भनेको थियौँ कि तत्त विद्यालयमा तत्त विषयमा समस्या छ, त्यो विषय टिचरलाई चाहिँ समग्रतामा न्यायगत रूपमा सबै विद्यालयहरूलाई गरौँ भन्ने खालको थियो। त्यो पनि बन्दीपुर शिक्षा शाखाले चाहिँ समयमा व्यवस्थापन गर्न नसकेको कि भन्ने लाग्छ।
हजुर, यिनै कारणले गर्दाखेरि एसईको रिजल्टमा चाहिँ केही कमजोरीहरू देखियो।
त्यो पनि भयो। सँगसँगै
व्यवस्थापन।
व्यवस्थापन समिति निर्माण गर्दाखेरि अथवा त्यसमा पनि पार्टीगत रूपमा के अरे पालिकाले एउटा इन्ट्रेस्ट राख्ने, स्थानीय रूपमा पार्टीहरूले एउटा इन्ट्रेस्ट राख्ने, त्यो कारणले पनि व्यवस्थापन समिति गठन हुन पनि एउटा समय लाग्ने, पार्टीका नेताहरू त्यो चाहिँ चोर बाटो भएर चाहिँ समितिमा छिर्ने, त्यस्तो प्रवृत्तिले गर्दाखेरि पनि यो समस्या भएको जस्तो लाग्छ।
आशा गरौँ यस्ता गतिविधिहरू आगामी दिनमा नहुन् र जुन विद्यार्थीमाथिको एउटा भविष्यमाथि खेलबाड हुने कुराहरू रहेका छन् यस्तो कुराहरूलाई चाहिँ बन्द गरिनुपर्छ र यो सरकारले केही गर्ला पनि पक्कै पनि गरिरहेको नै छ।
यसको लागि
हजुर।
हामीले यसलाई नजिकबाट निहालिरहेको र विशेष गरी नेपालको भविष्य निर्धारण गर्ने हो भने शिक्षा क्षेत्र नै हो।
हजुर।
अहिलेको कर्णधारहरूलाई हामीले राम्रो शिक्षा दिन सकेनौँ भने भोलि त यिनीहरूले गर्न सक्दैन। अहिले नै राम्रो बनाउन सक्यो भने भोलिको 5 वर्ष लाग्ला, 10 वर्ष लाग्ला, यो उत्पादनले चाहिँ नेपालको समग्रतामा विकासमा भूमिका खेल्छ। अहिले के भइरहेको छ भने जस्तो जति पनि विद्यालयहरूमा विकास सङ्गठन गठन गर्दाखेरि राजनीतिक रूपमा अगाडि बढेको छ। हाम्रो त कुनै सङ्गठन छैन नि त, हामीले त बार बार रूपमा चाहिँ यसो नगरौँ भन्छौँ। एकदम स्वच्छ रूपमा जसले चाहिँ शैक्षिक रूपमा हिजोको दिनमा योगदान गरेको छ, शैक्षिक विज्ञता हासिल गरेको छ, उसलाई विद्यालय व्यवस्थापन समितिको प्रमुख बनाऊ, अथवा जसले चाहिँ समग्रतामा त्यसलाई न्यायोचित न्याय गर्न सक्छ, विद्यालयमा केन्द्रमा राखेर काम दिन सक्छ, त्यसको चाहिँ रिजल्ट दिन सक्छ, त्यस्ता विज्ञता हासिल गरेकाहरूलाई समितिमा लिएर आउँ भन्छौँ होइन। सँगसँगै विद्यालय पालिकामा पनि शिक्षा समिति छ। त्यो शिक्षा समितिमा पनि पार्टीको त्यो 5 जना 4 जना कति चाहिने हो, फलानु पार्टीबाट एकजना, फलानु पार्टीबाट एकजना, माओवादीबाट एकजना, काङ्ग्रेसबाट एकजना, त्यसपछि आएर चाहिँ एमालेबाट एकजना भनेर लैयो भने त शिक्षा समितिले के दिन्छ त्यहाँ रिजल्ट? विषय विज्ञता हासिल गरेका मान्छेहरू चाहिँ शिक्षा समितिमा हुनुपर्छ,
पार्टीगत भन्दा पनि विषय विज्ञता हासिल गरेको व्यक्तिहरू चाहिँ त्यो ठाउँमा हुनुपर्छ भन्ने यहाँको माग हुनुपर्छ।
शिक्षा समितिमा हुनुपर्छ।
जस्तै यहाँले भने जस्तै अब यो जुन जे जति समस्याहरू भए यो वर्ष, अब आउने दिनहरूमा चाहिँ यस्ता गतिविधिहरू नहुन्, यो रिजल्टमा केही सुधार हुन्छ भन्ने केही अपेक्षा गर्न सकिन्छ? यहाँहरूको पहल के रहन्छ?
निश्चय पनि अब हामीले पाठ सिक्न पनि पर्छ। शिक्षा समितिलाई एकदम विज्ञता हासिल गरेका शिक्षा क्षेत्रका साथीहरू समितिमा लैजाने र टोटल्ली अहिले त निर्देशन पनि आइसक्यो, सरकारले भनिसकेको छ चाहिँ राजनीतिक रूपमा त्यो मान्छेहरू प्रस्तुत हुनै मिल्दैन।
हजुर।
अब चाहिँ अहिले चाहिँ विकास समिति गठनबाट त्यसले चाहिँ अर्को वर्षमा चाहिँ रिजल्टमा सहयोग गर्छ र शिक्षकहरूलाई पनि मेरो सेवाप्रति, मेरो पेसाप्रति उत्तरदायी हुनुपर्छ भन्ने चाहिँ अबको चाहिँ महसुस गर्नुभयो जस्तो लाग्छ। र हामीले यो सिकाइको चरण हो, अर्को वर्ष हामीलाई चाहिँ यो बन्दीपुरमा चाहिँ निर्मम रूपमा यसलाई सहयोग गर्ने हिसाबले र रिजल्ट राम्रो ल्याउने हिसाबले चाहिँ हामी सहयोग गर्छौँ र शिक्षकहरूलाई पनि उत्साहित बनाउँछौँ।
हजुर। हजुर, आशा गरौँ। अब म फेरि पनि तनहुँको जुन एउटा जनता मोटर मार्गतर्फ नै केन्द्रित हुन चाहे। जनता मोटर मार्ग उन्नतिका लागि चाहिँ यसपटक बजेट पार्न सम्भव कतिको देख्नुहुन्छ यहाँले?
यसो छ, अब जनता मोटर मार्ग बन्दीपुर एक नालाबाट भएर बन्दीपुर 3 6 गुरुङहरूको राम्रो बस्ती भएको ठाउँ हो। त्यहाँबाट चाहिँ तामाङ र रामकोटसम्म जान मिल्छ। कुनै समय तपाईँ आउनुभयो भने एकदमै सानो क्षेत्रफलमा 100वटाभन्दा बढी घरका एकदम ऐतिहासिक रामकोट पर्यटन गाउँ छ। यो चाहिँ म यो सार्वजनिक राष्ट्रिय मिडियाबाट पनि अनुरोध गर्छु, तनहुँमा थुप्रै पर्यटकीय गाउँहरू छन्, त्यहाँसँग नालाबाट जान मिल्ने खालको बाटो अहिले त्यसको लागि हामीले काम गरिरहेका छौँ। त्यसलाई चाहिँ छाब्दुबराई मन्दिरसँग जोड्नको लागि हामीले पहल गरिरहेका छौँ। अहिले हामीले प्रस्ताव त गरेका छौँ, तर अब अर्थमन्त्री आफ्नै जिल्लामा, अब सरकारको दोस्रो वरीयताको मन्त्री डाक्टर स्वर्णिम वाग्ले सबै आफ्नो क्षेत्रमा बजेट खनायो भन्ने आरोप नलाग्ने हिसाबले न्यायोचित रूपमा चाहिँ हामीले बजेट गरेका छौँ। अब त्यो जनता मोटर मार्गमा चाहिँ प्रदेशबाट पनि कन्टिन्यू बजेट परिरहेको हुनाले केन्द्रबाट यति परेन भने प्रदेशबाट चाहिँ त्यो पक्का पर्छ भन्ने विश्वस्त छु म।
बजेट पर्छ भन्नेमा यहाँहरू ढुक्क हुनुहुन्छ। हजुर, अब सरकारको नेतृत्व सम्हाले पछाडि जनताले एकदम फास्ट ट्र्याकमा रिजल्ट खोज्छन् हैन, खोजिरहेका पनि छन्, कतिपय अवस्थामा रिजल्ट पाइसकेको अवस्था पनि रहेको छ। यो सरकारले नेतृत्व सम्हालेपछि जनताले प्रत्यक्ष अनुभूति गर्ने सबैभन्दा ठूलो उपलब्धि चाहिँ के हो जस्तो लाग्छ यहाँलाई?
एउटा त मनोविज्ञानै हो, झन्डै दुई तिहाईको सरकारले अब गर्छ भन्ने खालको मनोविज्ञानै छ।
हजुर।
नीति तथा कार्यक्रमलाई पनि नजिकबाट हजुरहरूले हेर्नुभएकै छ, त्यसले पनि एउटा उत्साहित बनाएकै छ होइन। ठुला प्रोजेक्टहरूमा काम गर्ने, कनेक्टिभिटीमा राज्यलाई लैजाने, दूरी छट्टाउने जुन हाम्रो अर्थमन्त्रीले भनिरहनु भएको छ, त्यसो भएको हुनाले जनताहरू उत्साहित नै छन्। यो बजेटपछि चाहिँ त्यसको चलायमान देखिने भएको हुनाले अहिलेसम्म चाहिँ जनताहरूले पर्खर हेरेको रणनीतिमै छन् र उहाँहरू उत्साहित छन् भन्ने नै लाग्छ मलाई।
उत्साहित नै हुनुहुन्छ।
हामी पनि उत्साहित छौँ, जनताहरू पनि उत्साहित हुनुहुन्छ। र अहिलेसम्मको उपलब्धि भन्ने हो भने चाहिँ ठ्याक्कै रिजल्ट देखिने हिसाबले अब जसरी अहिले यो सुकुम्बासीको जुन गरेको छ नि त, कतिवटा आयोग बन्यो होला भन्नुहोस् त।
ठुलो उपलब्धि चाहिँ के हो? हजुर।
यो त हामीले त म त यो 50 सालदेखि सुन्दैछु सुकुम्बासी समाधान गर्ने भनेर, अहिले ठोसै निर्णय गरेको छ सरकारले, एक वर्षभित्र सबैलाई लाल पूर्जा उपलब्ध गराउने। कतिवटा आयोग बने भने अहिलेसम्म।
तर पनि कुरा समस्या कहाँनिर आएर बाँझिएको छ भनेदेखि यो जुन सुकुम्बासीको कुरा यहाँले उठाइहाल्नुभयो, सुकुम्बासीलाई जुन एक वर्षभित्र चाहिँ लाल पूर्जा नै वितरण गर्ने भनेर भनिएको छ, तर पूर्व तयारी बिना नै यो कार्यहरू गरियो भन्ने खालको कुराहरूले चाहिँ अलिकति यो सरकारको आलोचना पनि भइरहेको छ नि।
यसो छ, तपाईँले पछिल्लो समय जुन मिडियामा देख्नुभयो अथवा त्यो परिघटनाहरू देख्नुभयो, त्यो वास्तवमा त्यो पूर्व तयारी भन्न मिल्दैन। अहिलेसम्म कतिवटा आयोगले कति चाहिँ डाटा सरकारसँग डाटा
तर पनि यो सरकारसँग जुन अपेक्षा गरिएको थियो त्यो खालको भएन भन्ने खालको गुनासो जुन सुकुम्बासी
जनताको अब सरसर्ती हेर्दा त अब भत्कायो कहाँ राख्ने के गर्ने भन्ने खालको त देखिया छ, तर पनि दीर्घकालीन रूपमा उहाँहरूलाई समाधान दिनको एक वर्षभित्रमा त्यो कमिटमेन्ट भयो, एक वर्षमा हामी जसरी दिन्छौँ भन्ने खालको चाहिँ सरकारले कमिटमेन्ट गरेको छ।
हजुर।
अहिले नि जग्गाहरू, अव्यवस्थित जग्गाहरू र सुकुम्बासी हुनेहरूलाई चाहिँ त्यो दिने खालको चाहिँ सरकारले प्रयोग गरिरहेछ। स्थानीय रूपमा त्यो भूमि आयोग पनि पुरानोले गरेको रेकर्डहरू पनि छँदैछन्। त्यसो भएको हुनाले यो जनताहरू चाहिँ उत्साहित नै छन्। जस्तो ध्वंस नभए पनि निर्माण हुँदैन, यो ध्वंसले उनीहरूलाई योभन्दा राम्रो चाहिँ निर्माणतर्फ अथवा उनीहरूलाई आत्मसन्तुष्टि मिल्ने खालको उहाँहरूको सम्मान हुने खालकै सरकारले चाहिँ अपेक्षा अनुसार काम गर्छ। एक वर्षमा दिन्छ भन्ने चाहिँ म पूर्ण विश्वस्त छु।
विश्वस्त हुनुहुन्छ। हजुर, अब सरकारको काम र गतिको कुरा गरौँ। जुन यहाँले अहिलेसम्म सरकारले गरेको सबैभन्दा ठुलो उपलब्धि यो सुकुम्बासी बस्ती हटाउनु र व्यवस्थित तरिकाले राख्न, हजुर, व्यवस्थित तरिकाले राख्नको लागि जुन पहल भइरहेको छ, सँगसँगै अब एक वर्षभित्रमा लाल पूर्जा दिने नै ठुलो उपलब्धि भयो भनेर यहाँले भन्नुभयो।
हटाउनु सँगसँगै उहाँहरूको
तर सरकारको कामको गति अपेक्षा अनुसार नभएको भनेर आलोचना पनि त भइरहेको छ नि, यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ?
यसो छ, अब सरकारको उहाँहरूले स्वाभाविक हो, अब अरू दलहरूले कसै यसलाई चाहिँ एउटा चाहिँ चर्चामा लिएर आउने भएन भन्ने खालको 100 दिन त अब सरकारको गतिविधि हेर्न पनि पर्छ होइन।
हजुर।
फेरि हामी अन्धभक्त भएर सरा चिज चाहिँ पार्टीको क्याडर भए पनि, पार्टीको शुभचिन्तक भए पनि अन्धभक्त रूपमा सरकारले जे पनि गर्यो अथवा आफ्नो पार्टीले जे पनि राम्रो गर्यो भनेर भन्ने पक्षमा छैनौँ। तर आलोचनात्मक रूपमा पहिलोचोटि चाहिँ पहिलो स्टेप के हुन्छ भने पार्टीका नेताहरूलाई झकझकाउने गल्ती हुँदैछ है, यो भएको छ भने यसलाई सुधार गरेर जाने भन्ने खालको छ। तर चाहिँ यसको ठ्याक्कै रिजल्ट चाहिँ बजेट पछिको यो अहिलेको नीति तथा कार्यक्रमले पनि यसलाई सङ्केत गरेको छ। बजेट पछि चाहिँ जनताले ठ्याक्कै महसुस हुने खालको कार्यक्रम चाहिँ अगाडि आउँछ भन्ने चाहिँ मलाई लाग्छ।
जस्तै चुनाव अगाडि पनि र चुनाव पछाडि पनि, जुन सरकार बन्नुभन्दा अगाडि, चुनाव अगाडि र जुन सरकार बनिसके पछाडि पनि पुराना दलभन्दा चाहिँ फरक हो रासोपा भन्ने खालको कुराहरूलाई चाहिँ, यो दाबीलाई चाहिँ व्यवहारमा कसरी चाहिँ प्रमाणित गर्यो यो सरकारले, कसरी गर्न सक्यो, के भन्नुहुन्छ तपाईँ यो विषयलाई लिएर?
यसो छ, अब जस्तै माओवादी जनयुद्ध सुरु गर्दाखेरि पनि जातीय विभेद भयो भन्ने थियो होइन। उहाँहरूले चाहिँ जातीय मुद्दाहरू उठाउनु भयो अनि वर्गीय मुद्दाहरू उठाउनु भयो। त्यो स्पिडमा जसरी 10 वर्ष जनयुद्ध भइसकेपछि त्यो एउटा पङ्क्तिलाई जसरी उठाउनु भएको थियो, तर त्यसको ठोस समाधान थिएन क्या। त्यही मध्यममा त्यही वर्गहरूबाट चाहिँ सुकुम्बासी थियो नि त, त्यो वर्गहरू त चाहिँ अव्यवस्थितमा उनीहरू थियो भने त्यसलाई चाहिँ 20औँ वर्ष चाहिँ एउटा चाहिँ जनयुद्धबाट आएको पार्टीले 20 वर्षमा समाधान गर्न सकेन नि त। वैकल्पिक शक्ति त्यही भएर चाहिँ वैकल्पिक शक्ति अधिकांश अहिले जति पनि सुकुम्बासी छन् उनीहरूले त राष्ट्रिय स्वतन्त्र पार्टीमा घन्टी मतदान चित्रमा चिन्हमा चाहिँ मत हालेको देखिया छ अहिले। त्यो पङ्क्तिलाई नै फेरि चाहिँ न्यायोचित रूपमा अगाडि बढाउँदैन होला त। पक्कै पनि राष्ट्रिय स्वतन्त्रले सही निर्णयमा सही त्यसको चाहिँ व्यवस्थित गर्नको लागि चाहिँ काम गरेको हुन्छ। सुन्नु भएको छ तपाईँले, राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो निर्वाचनको टाइममा पार्टीको घोषणापत्रमै दलितहरूसँग चाहिँ माफी माग्ने भनेर चाहिँ एउटा चाहिँ प्रतिबद्धता व्यक्त गरेको थियो र हाम्रो पार्टी सभापति रवि लामिछानेले संसदमा राष्ट्रिय रूपमा चाहिँ सरकारको तर्फबाट चाहिँ सबैभन्दा ठुलो दलको नेता भएको हुनाले संसदीय दलको नेताको तर्फबाट माफी माग्नुभयो कि राज्यले तपाईँहरूलाई यत्रो वर्षसम्म चाहिँ अन्याय गर्यो भनेर चाहिँ गरिसकेपछि त्यसले दलितहरूप्रति एकदमै उत्साहित बनाएको छ। त्यसले अघिल्ला सरकारहरूले चाहिँ थमथमाउने खालको काम गरिरहेको थियो भने यसले रिजल्ट दिने खालको त्यो माफी मागिसकेपछि त्यसले पूर्वाधारको लागि काम गर्दैन होला। त्यो भएको हुनाले एक वर्षसम्ममा त्यस्ता कुराहरू अहिले बजेटमा पनि दलितहरूको सम्बोधन हुने सँगसँगै यो अव्यवस्थितलाई व्यवस्थित गर्ने खालको तरिकाले अगाडि बढ्छ भन्ने लाग्छ मलाई। यो पनि महत्त्वपूर्ण हो सरकारको काम।
हजुर हजुर। अब सँगसँगै यहाँले अगाडि पनि भनिसक्नु भएको छ, तपाईँको निर्वाचन क्षेत्रबाट चुनाव जित्नुभएका नेता अर्थमन्त्री हुनुहुन्छ, जुन अगाडि यहाँले भनिसक्नु भएको छ, र यो अबको बजेटमा चाहिँ जुन अलिकति सही तरिकाले नै आफ्नो निर्वाचन क्षेत्रलाई बढी पार्यो, यहाँनिर चाहिँ यो विभिन्न लालछनाहरू नलगाउने तरिकाले नै हामीले बजेट चाहिँ स्वतःस्फूर्त तरिकाले नै त्यो पार्नको लागि उहाँ सफल हुनुहुन्छ भन्ने कुरा यहाँले राख्दै गर्दाखेरि चाहिँ तनहुँ एकमा के के परिवर्तनको अपेक्षा गर्न सकिन्छ अब अहिले रहनुभएका अर्थमन्त्री र तपाईँको निर्वाचन क्षेत्रबाट चुनाव जित्नुभएका नेताबाट चाहिँ?
पक्कै पनि अब उहाँलाई आरोप लाग्न सक्छ आफ्नो क्षेत्रमा बढी बजेट दियो कि भन्ने, अहिलेको नयाँ सरकार अन्य पार्टीको तुलनामा त्यत्रो चर्चा हुन्छ होला, लाग्न सक्छ।
हजुर।
तैपनि एउटा जिम्मेवारी पनि छ, जनताको अपेक्षा पनि छ। प्रत्येकले आफ्नो घरसम्म जाने बाटो पिच भइदियो हुन्थ्यो, अझ व्यवस्थित भइदियो हुन्थ्यो भन्ने छ। आफ्नै ठाउँकोमा चाहिँ राम्रो चाहिँ स्कुलहरूलाई बजेट पढिदियो हुन्थ्यो भन्ने छ। अब अधिकांश मान्छेहरूले चाहिँ बाटो नै आफ्नो ठाउँसम्म बाटो पुगिदियो हुन्थ्यो भन्ने छ। तर त्यो त सबै त अहिले सम्भव पहिलो चरणमा सम्भव नहोला, तर समग्रतामा एउटा पालिकामा त्यो बाटो जाँदै गर्दाखेरि सबैभन्दा बढी जनताले त्यसले चाहिँ अनुभूति गर्न पाउँछन् कि पाउँदैनन् भन्ने खालको चाहिँ तर्फ उहाँ केन्द्रित हुनुहुन्छ जस्तो लाग्छ। र राजमार्गमा अहिले पनि पोखराबाट काठमाडौँ जुन आउने बाटो छ र अहिले नयाँ बाटो विस्तार भइसकेपछि चाहिँ बढी दुर्घटना हुने, प्रत्येक दिन एउटा जस्तो दुर्घटना हुने भएको हुनाले डुम्रेलाई केन्द्र बनाएर डुम्रेको क्षेत्रमा हामीले यो भानु नगरपालिका वार्ड नम्बर 1 को क्षेत्रमा झन्डै 80 रोपनी क्षेत्रफल पनि छ त्यहाँ। त्यहाँ एउटा चाहिँ राजमार्ग केन्द्रित एउटा अस्पतालको चाहिँ अपेक्षा जनताको ठुलो छ। दुर्घटना पनि बढी हुने, यो त्यसले चाहिँ गोर्खा, लमजुङ, यो तनहुँ त भइहाल्यो, सँगसँगै यो पश्चिम के अरे उत्तरी भेगमा लमजुङको पाटोहरू मनाङ मुस्ताङसँग मान्छेहरूले सेवा पाउने हिसाबले र दुर्घटनाबाट चाहिँ दुर्घटना भइसकेपछि तत्काल लैजानको लागि चाहिँ अथवा राजमार्ग अस्पतालको चाहिँ नि अवधारणा पनि छ। त्यो खालको जनताको अपेक्षा छ। अर्थमन्त्रीज्यूले त्यतातिर पनि ध्यान जान्छ भन्ने लाग्छ। र सँगसँगै दुईवटा प्रोजेक्टहरू अहिले हाइड्रो प्रोजेक्टहरू छन्, त्यसले हाइड्रो प्रोजेक्ट बन्दै गर्दाखेरि त्यहाँका स्थानीय लाभांश पाउने हिसाबले होइन, अब त्यहाँ चाहिँ अब सरकारी प्रोजेक्ट भएको हुनाले अहिलेसम्म त्यहाँको जनताले लाभांश पाउने खालको निश्चितता छैन, त्यो पाउने खालको पनि खालको अपेक्षा
लाभान्वित हुने खालको अपेक्षा गर्न सकिन्छ। हजुर, अर्थमन्त्रीलाई भेट्नुभयो, अर्थमन्त्रीज्यूबाट चाहिँ के कस्तो खालको प्रतिक्रिया पाउनु भएको छ, सँगसँगै के कस्ता खालका योजनाहरू चाहिँ माग्नु भएको छ?
यस्तो छ। अब अघिल्लोचोटि पनि मन्त्रीहरू हुँदाखेरि भेटघाटको लागि गइन्थ्यो, जाँदाखेरि चाहिँ एकदमै लाइन हुने, त्यो तिनवटा चारवटा रुम हुन्थ्यो त्यहाँ, थुप्रै नेतालाई भेट्नको लागि अपेक्षा गर्नुहुन्थ्यो, वेटिङमा हुन्थ्यो, लामभन्दा थुप्रै 50-60 जना मैले देख्ने भने अहिले म जाँदा सचिवालयमा 2-3 जना उहाँको सहयोगी हुनुहुन्थ्यो। खासै मैले मान्छेहरू भेट्न आएको चाहिँ देखिनँ।
हजुर।
म चाहिँ खालि सचिवहरूसँग व्यस्त हुने, आफ्नै नीतिगत काममा व्यस्त हुने र सम्बन्धित मन्त्रालयका मन्त्रीहरूसँग व्यस्त हुने। सांसदहरूले पनि कति मान्छेहरूले त्यहाँ भेट्न पाएको जस्तो मैले त्यो अनुभव गरेँ पाएको छैन, किनभने आफ्नै काममा फोकस भएको र विभागका प्रमुखहरूसँग भेट्न खालको थियो। मसँग चाहिँ एकदमै छोटो 5 मिनट मात्रै भेट भएको थियो र मैले चाहिँ योजनाहरूकै विषयमा जानकारी गराएको थिएँ।
के के योजनाहरू माग्नु भएको छ?
एउटा त्यही कनेक्टिभिटी छ। मैले चाहिँ यो घुमाउनेको पुल अनिवार्य बन्नुपर्छ भन्ने छ, अहिले पनि त्यो ठेक्का तोडिसक्यो, अनिवार्य रूपमा घुमाउने पुल बन्नु पर्यो र बुद्ध सिंह मार्गलाई अहिले वर्ष चाहिँ पर्याप्त बजेट हुनुपर्छ र अर्को वर्षबाट त्यो घुमाउने पुल हुँदै चाहिँ दमौली जाने वातावरण चाहिँ बन्नुपर्छ भन्ने खालको प्रमुख माग छ भने बन्दीपुरलाई यो दुईटै उत्तरी र दक्षिणी दुईटै भेगबाट जोड्ने खालको मागहरू मैले मागेको छु। ढाडखोला हुँदै बुद्ध सिंह मार्ग जाने एउटा बाटो त्यहाँ बनाउनुपर्छ र बन्दीपुर यो पिप्लेबाट पृथ्वीराजमार्गबाट बन्दीपुर जाने सहज बाटाहरू र सँगसँगै आबुखरिनको चिम्केश्वरी र सेराटारबाट बानियाटार हुँदै गगते हुँदै छिर्कन निस्किने बाटाहरूलाई नै मैले जोड गरेको छु भने पर्यटनसँग सम्बन्धित बन्दीपुरलाई तार रहितका सहर बनाउने, अहिले तार मान्छेहरूले त्यो तार भूमिगत भइदियो हुन्थ्यो भन्ने चाहना छ। र मणि मुकुन्देश्वरी पर्खाल जुन ग्रेट वाल भनिन्छ त्यसको लागि पनि बजेट सम्भव हुन्छ भने पर्यटन मन्त्रालयबाट पार्नुपर्छ भन्ने खालको यिनै कुरा।
मागहरू राख्नुभएको छ। खासमा अब मागहरू त राख्नुभयो, तर पनि तनहुँ एकमा चाहिँ के के आवश्यक छ, यो अगाडि भन्नुभएका कुराहरू नै आवश्यक हुन् कि तपाईँको पहलमा अन्य के के भइरहेका छन्, यो पनि अलिकति जानकारी गराइदिनुहोस् न।
यो तनहुँ एक समग्रतामा हिसाब गर्दाखेरि अहिले पहिलो चरण चाहिँ बाटाघाटा नै हुन्। अब हामी त 5 वर्षसम्मको लागि जनताले म्यान्डेट दिएको छ, राम्रो पहिलो चरणमा बाटाघाटा नै हुने र पर्यटनसँग सम्बन्धित मागहरू जस्तै भानुमा अहिले चाहिँ यो भानु उत्थानलाई छ होइन, भानु जन्मस्थललाई अगाडि बढाउने कुराहरू छन्, अस्पतालको कुरा भए, बाटाहरू घाटा भए ती नै छ, धार्मिक स्थलसँग बाटाहरू पुर्याउने, जनताहरूले उत्पादन गरेका चिजहरू चाहिँ लिएर आउने भन्ने छ भने बन्दीपुरमा चाहिँ अहिले नयाँ प्रोजेक्ट मैले अनौपचारिक रूपमा पनि हजुरसँग एकचोटि कुरा गरेँ।
हजुर हजुर, कनेक्टिभिटीकै आवश्यकता रह्यो। हजुर।
त्यो कृषिको क्षेत्रमा जुन अहिले हामी चाहिँ बन्दीपुरको 4 नम्बर, 2 नम्बर, 3 नम्बरका ठुला फाँटहरू जहाँ चाहिँ अहिले माइग्रेसनले गर्दाखेरि फाँटहरू खाली छ, मान्छेहरूले उत्पादन पनि गर्दैनन्, बाँझाहरू छन्, जग्गाहरू बाँझा छन्, त्यो झन्डै 5000 भन्दा बढी क्षेत्रफल जमिनहरू बाँझो लगायत खेती गरिरहेका जमिनहरूमा चाहिँ एउटा चाहिँ अर्ग्यानिक कृषि उत्पादन परियोजना कल्पना चाहिँ मलाई कृषिमा काम गर्न अलिकति रमाइलो पनि लाग्छ, इन्ट्रेस्ट पनि हुन्छ र त्यसलाई रिजल्ट दिन पनि मन लाग्छ। त्यसो भएको हुनाले 4 नम्बर, 2 नम्बर, 3 नम्बरका क्षेत्रका जनताहरूलाई उत्साहित बनाउने र त्यहाँ चाहिँ अर्ग्यानिक उत्पादन गर्ने, सबै चिज अर्ग्यानिक गर्ने, हामीले त्यहाँ विषादी केही पनि प्रयोग नगर्ने। मैले केही दिन अगाडि एउटा न्युज सुनेको थिएँ, हामीले खाएको चामलमा पनि त्यो विषादी मिसियो।
मिसिएको।
चामलमा त विषादी हुँदैन जस्तो लाग्छ नि, तर के हुन्छ भने अहिले चामल त्यो हामीले धान रोपेकै दिनमा त्यो झार मार्ने औषधि हालिन्छ कि, त्यो झार मार्ने औषधि यस्तो शक्तिशाली हुन्छ कि तपाईँको एक महिनासम्म कुनै पनि झार आउँदैन क्या त्यहाँ। त्यसले चामललाई त्यो धानको बिउलाई असर गरे हुन्न, त्यो त्यसको फलसम्म त्यसको असर हुँदो रहेछ। त्यसो भएको हुनाले त्यो एकदमै बढेको छ। प्रत्येक अहिले तपाईँले गाउँठाउँमा देख्नुभयो भने त्यो विषादी धान झार मार्ने औषधि हाल्ने चलन छ, त्यसले चाहिँ एकदमै हाम्रो स्लो पोइजन हाम्रो बडीमा जाने र चामलबाट पनि हामीलाई चाहिँ क्यान्सर लाग्ने अवस्था हुँदो रहेछ। त्यसो भएको हुनाले बन्दीपुरको दक्षिणी भेगमा, सबै भेगमा त अहिले तत्काल सकिँदैन होला, दक्षिणी भेगमा चाहिँ टोटल्ली अर्ग्यानिक प्रोजेक्ट विस्तार गर्ने र बन्दीपुर आउने पर्यटकहरूलाई अर्ग्यानिक खाना खुवाउने र हाम्रा 11वटा होमस्टे बन्दीपुरका सबै होमस्टेहरूमा लोकल अर्ग्यानिक खानाहरू खुवाउनेको लागि त्यो प्रोजेक्टले सहयोग गर्छ भन्ने लाग्छ। त्यो कृषि प्रोजेक्टमा पनि हामी काम गरिरहेको अवस्था छ।
हजुर, आशा गरौँ तपाईँहरूको यो प्रोजेक्ट सफल हुनेछ र सरकारले पनि तपाईँहरूलाई साथ दिनेछ र सबै समग्र क्षेत्रमा साथ दिनुपर्ने अवस्था त आउँछ नै, सबैतिर मिलाएर लानुहुनेछ भन्नेमा आशावादी रहौँ। अब विगतमा चाहिँ स्वर्णिम वाग्लेज्यूको चाहिँ केही अभिव्यक्तिहरू विवादमा पनि आए, त्यस्ता विवाद चिर्न कसरी सफल हुनुभयो?
यसो छ, अब उहाँका केही अभिव्यक्तिहरू अलिकति मिडियामा अस्ति पनि सुन्नुभयो, संसद भवनमा बसेर स्वर्णिमजी चाहिँ निदाउँदै हुनुहुन्थ्यो भन्ने थियो होइन।
हजुर।
अब त्यसपछि उहाँले पछि भोलिपल्ट अलि ठट्यौली पारामा पनि उत्तर दिनुभयो कि यसरी मलाई चर्चा गरियो, तर म त्यहाँ बस्दै गर्दाखेरि पनि टेक्स्ट गर्दै थिएँ र मैले सम्बन्धित ठाउँमा चाहिँ त्यसको काम गरिरहेकै थिएँ भन्नुभएको थियो। त्यसो भएको हुनाले बाहिर जे देखिन्छ नि त्यो भित्री सत्य त्यो नहुन सक्छ। त्यसो भएको हुनाले उहाँ जति विज्ञता हासिल गरेको मान्छेहरूलाई आफै आक्षेप लाउने, अब हाम्रो त्यहाँबाट सँगै निर्वाचन लड्नुभएका नेपाली काङ्ग्रेसका गोविन्द भट्टराईले उहाँको शैक्षिक योग्यतामा त प्रश्न उठाउनु भयो भनेपछि उहाँहरूले सबैले लगाएको आरोपमा चाहिँ त्यति खण्डन गर्नुपर्छ जस्तो लाग्दैन।
हजुर, अब यो यहाँले जुन प्रश्न उठाइराख्नु भएको छ, जुन अलिकति यो चुनाव पछाडिकै कुरा गर्दाखेरि चाहिँ चुनावपछि चाहिँ रासोपाका नेता कार्यकर्तामा अलिकति घमण्ड बढ्यो भन्छन्, तपाईँ चाहिँ कतिको परिवर्तन हुनुभयो, अर्थात् आफूलाई कुन अवस्थामा पाउनुहुन्छ यो चुनाव पछाडिको कुरा गर्दाखेरि?
यसो छ, अब जस्तो मैले चुनाव मतगणना हुँदै गर्दाखेरि पनि त्यही राति नै जब मैले न्युजहरू देख्दाखेरि चाहिँ अधिकांश ठाउँमा हामीले लिड गर्ने बित्तिकै मलाई यो दुई तिहाईको नजिक जान्छ भन्ने लागेको थियो र त्यही बेला मैले स्थानीय पत्रकारसँग एउटा इन्टरभ्यू दिएको थिएँ कि हामीलाई यो एकदमै बोझिलो, यो हामी पक्का यो सरकार बन्छ र दुई तिहाईको नजिक जान्छ, अब जिम्मेवारी बढी भयो भन्ने खालको थियो। त्यो भएर हामीलाई उन्माद छैन, यो जो बढी जिम्मेवारी छ र पार्टीलाई सफल बनाउनको लागि केन्द्रबाट त केन्द्रीय जिम्मेवारी गरेका नेताहरूले गर्न परिहाल्यो र स्थानीय रूपमा झन् हाम्रो बढी जिम्मेवारी हुन्छ। स्थानीय जनताहरूलाई आश्वस्त बनाउने, सरकारले गरिरहेका कामहरूको विषयमा उहाँहरूसँग सूचना प्रवाह गर्ने। आज सूचना दिवस पनि परेको हुनाले भन्ने लाग्छ, सूचना सञ्चार त्यस्तै के छ, यो संयोगले आज यो तपाईँ र मेरो इन्टरभ्यू पनि भयो, त्यसले पनि जनताहरूलाई त्यो सूचित गर्ने, सही सूचनाहरू दिने र सरकारले गरिरहेका कामहरू पुर्याउने हाम्रो जिम्मेवारी पनि हुन्छ। त्यो स्पिडमा चाहिँ हामी उन्माद छैन कि जिम्मेवारी बढी बोध छ भन्ने लाग्छ।
जिम्मेवारी चाहिँ बोध गर्नुभएको छ। अब यो अलिकति सामाजिक सञ्जाल कतिको हेर्नुहुन्छ तपाईँले? सामाजिक सञ्जाल हेर्नु भएको छ भनेदेखि सरकारलाई चाहिँ सुझावै दिन नहुने अवस्था छ भन्ने खालका टिक्का टिप्पणीहरू पनि त्यत्तिकै आउने गरेका छन्। यसलाई चाहिँ तपाईँले कतिको अनुभव गरिराख्नु भएको छ, कसरी हेरिराख्नु भएको छ?
त्यो एकदम गलत हो, त्यो होइन। अहिले पनि तपाईँहरूले सरकारलाई दिन चाहेको विषयमा सरकारमा डाइरेक्ट फोन गरेर पनि त्यसलाई सुझाव दिन सक्नुहुन्छ। इन्टरनेटबाट विभिन्न सांसदहरू हुनुहुन्छ। आज मात्रै मैले फेसबुक पोस्टमा देख्दै थिएँ, तनहुँ क्षेत्र नम्बर 2 का श्रीराम नेउपानेले आफ्नो QR code मार्फत मलाई सुझाव दिनुहोस् है भनेर चाहिँ फेसबुकमा पोस्ट गरिरहनु भएको थियो। त्यसो भए उनीहरूलाई सुझाव दिएन भने त त्यो आलोचकहरूले भन्ने कुराहरू हो। नेपाल सबैको हो, हामी नेपाली नागरिक हौँ, हामीरै सरकार हो। त्यसो भए मजाले सुझाव चाहिँ आलोचनात्मक सहित आलोचना पनि हुनु पर्यो।
आलोचना हुनुपर्छ भन्ने चाहनुहुन्छ?
अब म एकदमै माया गऱ्यो भने कहिले कहिले पुलपुलिन्छन् छोराछोरी भने जस्तै आलोचनात्मक सहित सही सुझाव सल्लाह दिनुपर्छ।
हजुर, सरकारको नेतृत्वमा बसेपछि बालेन ओली जस्तो अनि तपाईँहरू चाहिँ अरिङ्गाल जस्तो भन्छन् नि, खासमा के हो कुरा?
अब यो यसो छ, अब अरिङ्गाल भनेर हामीहरूले अब कुनले कुन कोणबाट भन्नुभयो होइन। अब सरकारलाई सफल बनाउनेतिर चाहिँ सही सरकारले लिएको चाहिँ हामी प्रक्षेपण त गर्न परिहाल्यो, तर गलत गरेको छ भने पहिलो चरणमा चाहिँ आन्तरिक रूपमा सुधार गर्नको लागि नेताहरूलाई घचघचाउने, यहाँनिर गल्ती भएको छ भन्ने खालको हुन्छ। अब अहिले त हारेका पार्टीहरूले हामीहरूलाई त नजिकबाट हेरिरहेछन्, सानो पोइन्ट भेटाइयो भने पनि उहाँहरूले बरु अरिङ्गाल जस्तो गाली गर्ने, यहाँ तिमीहरूको नेताहरूले भएन, एक महिना भएन भन्ने खालको पनि अभिव्यक्ति दिइरहनु भएको छ। तर हामी त जिम्मेवार बोधका साथ त्यस्तो हो जस्तो लाग्दैन, काम राम्रै गइरहेछ। बालनजी त बोल्नु भएकै छैन, काम गरिरहनु भएको छ, कसरी अरिङ्गाल भन्न मिल्छ? त्यो छैन।
भनेपछि अहिलेसम्म सरकार बनिकन तपाईँहरूले चाहिँ यो सरकारले गरेका कामहरू चाहिँ यो गलत भयो है भनेर कुनै त्यसरी सुझाउनु भएको छ?
हामीले सुझाएका छौँ, जस्तो संसदमा नीति तथा कार्यक्रम हुँदाखेरि प्रधानमन्त्री कमसेकम आफ्नै नीति तथा कार्यक्रम थियो, राष्ट्रले भनिन्जेलसम्म चाहिँ प्रधानमन्त्री निस्किनु हुन्थेन भन्ने हिसाबले आन्तरिक रूपमा आफ्ना नेताहरूलाई यो चाहिँ अर्को अन्तिम विषयमा चाहिँ यस्ता कुराहरूले मान्छेहरूलाई आफ्नै नीति तथा कार्यक्रम हो, आफ्नै सरकारले आफैले पेस गरेको कार्यक्रममा चाहिँ बस्नु पर्थ्यो भन्ने खालको नेताहरूलाई सुझाव दिएका छौँ।
दिनुभएको छ। तपाईँहरू पनि पुरानै शैलीमा बदलिनु भएको हो?
पुरानो शैलीमा आयो भन्ने त कसरी कुन कोणबाट भन्नुभयो? एउटा त हामी लोकतान्त्रिक पार्टी भएको हुनाले लोकतान्त्रिक पद्धति अनुसारै अगाडि बढ्ने हो, पुरानै पुरानै पार्टीमा भन्ने खालको होइन। हामी संस्कार मतलब यो लोकतान्त्रिक परिपाटीभित्रै नयाँ सोचका साथ अगाडि बढेको हो।
यतिखेर चाहिँ संसदमा चाहिँ प्रधानमन्त्रीले सम्बोधन गर्नुपर्छ, संसदमा प्रधानमन्त्रीको सम्बोधन सुन्नको लागि यतिखेर जनता मात्रै होइन, तपाईँहरूकै नेता तपाईँहरू पनि इच्छुक हुनुहुन्छ होला उहाँको सम्बोधन सुन्नको लागि। अब नगर्दाखेरि चाहिँ समर्थन नै होला होइन, के भन्नुहुन्छ तपाईँ?
यसो छ, अब समय आएपछि उहाँले बोल्नुहुन्छ, त्यो पक्कै पनि त्यो दिन आउँछ भन्ने लाग्छ, त्यो दिन नजिक आउँछ भन्ने लाग्छ। तर अहिले चाहिँ सांसदहरूले उठाइरहेको प्रश्नहरू चलिरहेको हुनाले नीति तथा कार्यक्रम राष्ट्रिय सभामा पास भइसक्यो अनि त्यो कम्प्लिट भइसक्यो हुनाले अर्को चरणमा प्रधानमन्त्रीले पक्कै पनि संसदमा बोल्नुहुनेछ।
बोल्नुहुनेछ। अब पुराना दलसँग फरक देखिने, हामी पुराना दलभन्दा फरक हौँ भनेर भन्नको लागि चाहिँ कुनै एउटा त्यस्तो काम भन्नु न।
पुराना भन्दा फरक चाहिँ उहाँहरू आफ्नो पार्टीका नेताप्रति जिम्मेवार भएको अनुभव थियो भने हामी जनताप्रति जिम्मेवार भएको स्पिडमा काम भएको छ, यो चाहिँ पक्कै फरक हो।
काम भएको छ। हजुर, रासोपाको महाधिवेशन हुँदैछ, जुन आज वडा अधिवेशन पनि हुँदैछ। नेतृत्व परिवर्तन नहुने भयो भन्छन्, तपाईँलाई के लाग्छ यस विषयमा?
वडाहरूमा पक्कै पनि विभिन्न पार्टीमा काम गरेका साथीहरू एकदम उत्साहित हुनुभएको छ, राजसभामा समाहित भइरहनु भएको छ। आज पनि थुप्रै वडाहरूमा अधिवेशन हुँदैछ, सँगसँगै नगरपालिका गाउँपालिकाहरूमा पनि हुन्छ। केन्द्रमा चाहिँ अहिले नेतृत्व परिवर्तनको प्रसङ्ग उठ्दैन, किनभने हाम्रो पार्टी सभापति रवि लामिछानेले जुन त्याग गर्नुभयो, आफै प्रधानमन्त्री हुने बाटोलाई त छोडेर किस्तीमा आएको प्रधानमन्त्रीलाई छोडेर राज्यले मागेको, जनमतले मागेको प्रधानमन्त्री चाहिँ पार्टी सभापति पनि 5 वर्ष प्रश्न गर्नु हुँदैन, प्रधानमन्त्री पनि बालेनजीलाई 5 वर्ष अन्यले आँखा लाउनु हुँदैन।
आँखा लाउनु हुँदैन। यो आँखा लाउनु हुँदैन भन्ने जुन शब्द यहाँले प्रयोग गर्नुभयो नि, अहिले प्रधानमन्त्री बालेन्द्र शाहज्यू र पार्टी सभापति रवि लामिछाने ज्यू बीचमा चाहिँ सम्बन्ध राम्रो हुन नसकेको हो कि भन्ने खालको एउटा देख्नको लागि, भन्नको लागि त्यो खालको टिक्का टिप्पणीहरू पनि भइरहेको छ। पक्कै पनि यहाँसम्म पनि यो कुराहरू पुगिरहेको होला। चुनाव पछाडि एकसाथ नदेखेको पनि धेरै भयो। यस विषयलाई लिएर तपाईँ के भन्नुहुन्छ? यो आवश्यक छ कि छैन?
यसो छ, पार्टी सभापति र प्रधानमन्त्रीको तालमेल मिल्नुपर्छ। मिडियामा त आएका छन् त्यस्ता हजुरले अपेक्षा अनुसार फोटाहरू सार्वजनिक भइदिए पनि जनतालाई रहन्छ क्या भन्ने लाग्ला। तर केही दिन अगाडि पार्टी सभापतिले पनि भन्नुभएको छ हामीसँग केही छैन, हामी त उहाँले सार्वजनिक भन्नुभएको थियो कि हामी तपाईँ र मलाई फुटाउने सवालमा कुरा गरेका केही मान्छेहरूले अभिव्यक्तिका कारण मन्त्री हुन सकेनन् पनि भन्नुभएको छ। त्यसो हुनाले बाहिर आए जस्तो होइन, भित्र मजाले पार्टी सभापति र प्रधानमन्त्रीको चाहिँ कुरा हुन्छ भन्ने लाग्छ, मिलाप छ, राम्रो छ।
कुरा हुन्छ, मिलाप छ। हजुर, अन्त्यमा रासोपा महाधिवेशनमा होमिएको छ, अब कसरी अगाडि बढ्छ?
पक्कै पनि महाधिवेशन पार्टीहरूको लागि एउटा यो महत्त्वपूर्ण समय हो र पार्टीमा यस्तो लिडरसिप हामीले पाएका छौँ। उहाँकै नेतृत्वमा नयाँ जुझारु युवाहरू जसले देशमा समर्पण गर्न सक्ने, पार्टीमा लागेर मैले के पाउँछु होइन कि मैले पार्टीमा लागेर देशको लागि के दिन सक्छु भन्ने मनोभावले ओतप्रोत भएका व्यक्तिहरू, विषय विज्ञता हासिल गरेका साथीहरू जसले समर्पण गर्ने, आफ्नो परिवारसँग त्याग गर्न सक्ने, आफ्नो व्यक्तिगत लाइफलाई समर्पण गरेर राष्ट्रिय मुद्दामा ध्यान केन्द्रित गर्न सक्ने महानुभावहरू अथवा शुभचिन्तकहरू चाहिँ पार्टीमा आबद्ध हुनुपर्छ भन्ने मलाई लाग्छ।
हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
Thank you so much. मलाई पनि यो राष्ट्रिय तपाईँहरूको चर्चित कार्यक्रम नीति तथा नागरिक नीति नेतृत्व तथा नागरिक आवाज कार्यक्रममा मलाई बोल्ने अवसर दिनुभयो, यसको लागि पनि यो टेलिभिजन परिवार लगायत सङ्गीताजीलाई पनि विशेष धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
Thank you so much.
दर्शकवृन्द, नीति नेतृत्व र नागरिकको आवाज समेटिएको कार्यक्रम साझा समय मार्फत आज हामीले तनहुँको बारेमा रासोपा नेता कृष्ण प्रसाद पन्तज्यूसँग कुराकानी गर्यौं। खासमा अहिले तनहुँमा के कस्ता खालका आवश्यकताहरू रहेका छन्, यो सरकारले के कस्ता कार्यहरू गर्नुपर्छ, के कस्ता खालका समस्याहरू रहेका छन् लगायतका विविध विषयमा केन्द्रित रहेर कुराकानी गर्यौं। आजलाई कार्यक्रम साझा समय यति नै। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।